जय गोर्खा, नमस्कार। र तपाईहरुलाई हामी सूचित गर्न चाहन्छौँ, आज गोर्खा जनमुक्ति मोर्चा विमल समूहका विद्यार्थी मोर्चा केन्द्र समिति पुनर्गठन भएको छ र आज विशेष गरी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यू, साथै महासचिव रोशन गिरीज्यू, एजीएस प्रियवर्धन राईज्यू लगायत सम्पूर्ण विद्यार्थी मोर्चाका टोलीहरू उपस्थित भई आज पूर्ण रूपमा हामीले विद्यार्थी मोर्चा केन्द्रीय समिति गठन गरेका छौँ। सो नामहरू हाम्रा प्रवक्ता छोतेन शेर्पाज्यूले हजुरहरूलाई विस्तृत रूपमा राख्नुहुनेछ। धन्यवाद।
नमस्कार। विशेष यस पेज तथा इलेक्ट्रोनिक मिडिया हेरेर बसिरहनुभएका समस्त पहाडका जनतालाई हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा एकाइको पक्षबाट अभिनन्दन र विशेष हामीले आज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्र समितिको नयाँ गठन गरियो, जसमा आजको यस सभामा समस्त उपस्थित सम्पूर्ण सदस्य तथा यस सभामा उपस्थित पार्टीका प्रतिनिधिहरूको लामो बहस पश्चात हामीले यो सभामा यो सङ्गठन केन्द्रीय समिति सञ्चालनको निम्ति यस प्रकार यस प्रतिनिधिहरूलाई चयन गरेको छ, जसमा सभापति गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्र समिति हुनुहुन्छ आदरणीय दाजु देवेन्द्र लिम्बु, त्यसरी नै उपसभापति हुनुहुन्छ दिपिका मुखिया, नवीन खवास, स्वरूप गुरुङ अनि साङ् दोर्जे शेर्पा। यहाँहरू चारजना गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्र समिति उपसभापति हुनुहुन्छ भने त्यसरी नै मूल सचिव महासचिव हुनुहुन्छ प्रलभ भुजेल है, प्रलभ भुजेल महासचिव हुनुहुन्छ भने त्यसरी नै सहसचिव कल्याण राई, युगेन तामाङ, विश्वास राई अनि दिपेश बरियादी, यहाँहरू चारजना गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्र समितिका सहसचिव हुनुहुन्छ भने प्रवक्ता हुनुहुन्छ युवराज दिपेन्द्र गुरुङ उहाँ हुनुहुन्छ भने त्यसरी नै प्रवक्ता म स्वयं छोतेन शेर्पा अनि त्यसरी नै अर्गनाइजिङ सेक्रेटरी हुनुहुन्छ सुमन राई, अनुश्री खवास, रोजिना राई अनि नवीन खवास, यहाँहरू चारजना अर्गनाइजिङ सेक्रेटरी हुनुहुन्छ भने आज यस सङ्गठनको कोषाध्यक्षको भार सम्हाल्नुहुने हुनुहुन्छ उमङ कटुवाल लगायत अमीक्षा राई, यहाँहरू दुईजना आज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्र समितिका कोषाध्यक्ष भए पश्चात प्रमुख मुख्य सल्लाहकार तथा यसै सन्दर्भमा आजको यस लामो बहस पश्चात चयनित भएका सदस्यहरूको तथा पदाधिकारीहरूगणको नामावली पश्चात हामी आजको यो सभाको छोटो संक्षिप्त जानकारी तथा आउने दिनमा विद्यार्थी मोर्चाले कस्तो प्रकारको यो पाइला चाल्नुपर्छ त्यस विषयमा संक्षिप्त रूपमा जानकारी गराइदिने आजको गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्र समिति सभापति आदरणीय दाई देवेन्द्र लिम्बुलाई म आग्रह गर्दछु।
सबैलाई जय गोर्खा। र आज जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टीले एउटा विश्वास गरेर, एउटा भरोसा गरेर जुन चाहिँ एउटा प्रेसिडेन्टको पोस्टमा एउटा चयन गर्यो, त्यसको लागि एकदमै म धन्यवाद छु। र साथसाथै आउने दिनहरूमा विद्यार्थीले को लागि के कस्तो कामहरू गर्नुपर्ने त्यो काम एकदमै विश्वास साथ र सफलतापूर्वक गर्ने एउटा वचन दिँदछु। धन्यवाद।